थुप्रिँदैछ।
अब धरानको फोहोर चाहिँ हामी अरू बेला पनि यहीँ पाउँछौँ भन्दै
पहिले सेप्टिक साइडमा फोहोर थुप्रिन्थ्यो भने आज
हर्क साम्पाङलाई जति हिस्ट्री कसलाई थाहा छ है? है मिडिया सर, हर्क साम्पाङको जति बुद्धि कसको छ? अब तिनै इतिहास र तिनै मा कसम पशुपतिनाथको ठाउँमा बसेर आज भनेको छु, आत्मा आउँछ, शक्ति आउँछ, बुझ्नुभयो नि? हर्क साम्पाङ त्यही गौतम बुद्ध हो, बुझ्नुभयो कि भएन? माया धरानी तिमी भयौ खरानी, हामी भयौ हरामी, माया धरानी। धरानवासीको राजा, धरानवासीको भगवान, धरानवासीको गौतम बुद्ध आयो। अब धरानवासीको गौतम बुद्ध हाम्रो श्री हर्क साम्पाङज्यूलाई मेरो तर्फबाट एकदम सल्युट छ र म आउँछु। यी कोखामा दारा उम्रेका ती धरानका दुई चारजना ती जङ्गल बेचेर खाने, ती सखुवाका काठ बेचेर खाने, त्यो पहाड बेचेर खाने, जङ्गल बेचेर खाने यी जुन वन विभागका मान्छेहरू छन्।
र यसरी
नगरपालिका।
धरान उपमहानगरपालिकाले यहीँ बन कार्यालय परिसरभित्र यसरी फोहोर फालेको छ दर्शक।
यो
गाडी आइसकेको छ। आज वन कार्यालयभित्र नै यसरी चाहिँ फोहोर विसर्जन गरिँदैछ र यो वन कार्यालयले जुन तरिकाले चाहिँ गलत गतिविधि अथवा त्यो गेटमा चाहिँ भत्काउनु नहुनेमा त्यसमा गेट भत्काइयो भनेर भनिएको छ।
फोहोर पनि व्यवस्थापन गर्न नदिने वनले एउटा बगरमा उहाँहरूको एउटा फोहोर चाहिँ थुप्रिँदैछ।
ल दर्शक महानुभावहरू, अहिले अब धरानको फोहोर चाहिँ हामी अरू बेला पनि यहीँ पाउँछौँ भन्दै
पहिले सेप्टिक साइडमा फोहोर थुप्रिन्थ्यो भने आज वन डिभिजन कार्यालयको अफिसभित्रै यसरी फोहोर चाहिँ फालिँदैछ। यो दृश्य पनि।
नमस्कार आदरणीय दर्शकहरू, म हुँ तपाईहरुकै हरपलको साथी ईन्द्र जिजीबिषा। यति बेला तपाईले फ्रेममा देखिरहनु भएको छ रवि चुडाललाई। विशेष गरी आज हामी धरानको पछिल्लो अपडेट लिएर आएका छौँ। रवि सर, यहाँलाई स्वागत छ।
हजुरलाई पनि नमस्कार।
धरानमा डम्पिङ साइटको लागि बनाउँदै गरेको एउटा गेट र एउटा सुरक्षाकर्मी बस्ने, एउटा गार्ड बस्ने, पाले बस्ने एउटा छाप्रोलाई चाहिँ वन कार्यालय गएर चाहिँ डोजर लाएर भत्काइदिएको छ।
हजुर,
यस विषयमा तपाईले के बुझ्नु भएको छ र यथार्थ के हो?
विशेष गरी मेरा धरानवासीलाई एकदम साथ दिइराख्नु भएको छ। हर्क साम्पाङले जे चितायो त्यही पुरा भइराखेको छ। भगवान पशुपतिनाथ एउटा दैवी शक्तिले एउटा पठाइदिएको छ धरानवासीलाई। अब यस्तो प्रत्येक गाउँमा यस्तो व्यक्तिहरू जन्मे भने धरान जस्तै सबै झलमल भएर देखेर हाम्रो चाहिँ यो धरतीबाट जाने बेलासम्म हामीलाई त्यो पुरा होस् र पुरा हुँदैछ पनि। यो हरियाली बनाइसक्नुभयो, आँप फलाइसक्नुभयो, लिची फलाइसक्नुभयो, कटर फलाइसक्नुभयो, फुल फलाइसक्नुभयो, मजाले जनताले साथ दिइराख्नु भएको छ। समयले पनि उहाँलाई साथ दिएको छ र एकदम हर्क साम्पाङज्यूलाई म के भन्न चाहन्छु भने 30 वर्ष काठमाडौँको पुरै एकदम मेयर र नेपाली जनता लगायत विश्वका उहाँका फ्यान्सहरूका आँखाका तारा भएर बसिराख्न, यस्तै तरिकाले चल्न, कसैको टर्चर, कसैको पावर, कसैको प्रेसर, कसैको केही नलिकन तपाईँ हिँडिदिनु भयो भने तपाईँलाई एकदम राम्रो हुन्छ। र संसार तपाईँको पछाडि छ। एउटा मानवलाई मानवै संसारका मानवले साथ दिएपछि कसैको पनि केही लाग्दैन। पूर्व धरानदेखि हामी पश्चिमदेखि उत्तर दक्षिण हामी सबै तपाईँको जस्तो सिको सिकेर हामी एउटा तपाईँको जस्तै बुद्धि लिएर तपाईँको जस्तो सोच र प्लानिङ लिएर हामी हिँड्नेछौँ। र हर्क साम्पाङसहित म सम्पूर्ण नेपालवासीलाई यही भन्छु। र तपाईँले सोधेको प्रश्न साह्रो राम्रो छ। तपाईँको वन विभागको काण्ड भनेको धरानमा अहिलेदेखिको छैन। अब यी कोखामा दारा उम्रेका ती धरानका दुई चारजना ती जङ्गल बेचेर खाने, ती सखुवाका काठ बेचेर खाने, त्यो पहाड बेचेर खाने, जङ्गल बेचेर खाने यी जुन वन विभागका मान्छेहरू छन्, जसले हर्क साम्पाङको त्यो फोहोर फ्याँक्ने त्यो डम्पिङको छेउमा एउटा चाहिन्छ नि, त्यहाँ एउटा गेट चाहिन्छ, सेक्युरिटी गार्ड चाहिन्छ, त्यहाँ फोहोर मैला हुन्छ, दूषित आउँछ, कसैले बाहिरै फोहोर फ्याँकिदिन्छन्। एउटा राष्ट्रियको लागि र देशको लागि र एउटा मनुष्यलाई एउटा ठुलो बिमार लाग्ने रोगबाट बचाउनको लागि यो जुन सयौँ वर्षदेखि यी फोहोरी नेता र यी फोहोर थुपारेर बसेका थिए, ती व्यक्तिहरूलाई लगेर तपाईँहरूले एउटा कुरा के विचार गर्नुपर्छ भने धरानवासी हो, एउटै शब्द छ मेरो समक्ष सिकाउने, यी नभए सिक्दैनन्। सिधै त्यो फोहोर जति लगेर त्यो तपाईँको अब तपाईँले त्यही फोहोर थुपार्ने ठाउँ बनाइदिने, तिनीहरूलाई निकाल्ने। ऊ अस्ति जस्तो बालेनले सिंहदरबारमा फोहोरी मात्रै छन् भनेर, एक त विश्वमा सबैभन्दा फोहोर ठाउँ नै काठमाडौँलाई मानिन्छ। बालेनले पहिले भनिदिएको छ फोहोरी मात्रै छन् त्यहाँ, त्यहाँ मानव तस्कर मात्रै छन्, लुटेरा छन्, गाना मात्रै गाउँछन्, यी नेता होइनन्, यी बौला हुन् भनेर लगेर काठमाडौँको फोहोर जति लगेर सिंहदरबारमा थुपारिदिएको छ, अझै पनि उठाइसकेका छैनन् भने त्यसरी नै हर्क साम्पाङ होइन, तपाईँहरू हर्क साम्पाङ नभन्नु, हर्क साम्पाङ भनेको एउटा माध्यम हुन्, बुझ्नुभयो नि। जुन हर्क साम्पाङका पछाडि छन्, यो दुई चार दिनभित्रमा यो जुन एउटा यो वन विभाग तस्करी छ, यो एउटा वन विभाग मन्त्री छ, यसलाई पनि कालो मोसो यहाँ हामी प्रत्येकलाई राष्ट्रपतिसम्मलाई दल्दैछौँ। र यो कुरामा मेरा धरानवासीलाई सबैभन्दा पहिला मेरो सलोट छ। र धरानवासीको राजा, धरानवासीको भगवान, धरानवासीको गौतम बुद्ध आयो। अब धरानवासीको गौतम बुद्ध हाम्रो श्री हर्क साम्पाङज्यूलाई मेरो तर्फबाट एकदम सलुट छ र म आउँछु भेट्न, तपाईँ हाम्रो भेट हुन्छ। अब म टिकटकमा लाइभ बस्दैछु, भरे भोलिदेखि भेट हुन्छ। र तपाईँले यो विचार गर्नु, वन जङ्गल चुरे हेर्नु त्यस्तै पारेको छ, चारकोसे झाडी हेर्नु त्यस्तै पारेको छ, सबै बेच्दैछन्, विदेशीका दलालहरू आएर यी नागरिकता दिन खोज्दैछन्, तिनै जङ्गल किनेका छन्, अब त्यहीँ कल कारखाना खोल्छन्, नेपालीले खोल्न पाउँदैन, नागरिकता बेच्न अब प्रधानमन्त्री जाँदैछ, राष्ट्रपतिले दिएर आइसक्यो त्यहाँ। अब मेन राष्ट्रपतिले हेर्ने चिज केही हेरेको छैन, यहाँ कोही पनि छैन। र म के भन्छु भने अहिलेको राष्ट्रपति भनेकै हर्क साम्पाङ हो, अहिलेको राष्ट्रपति भनेकै बालेन हो, अहिलेको प्रधानमन्त्री भनेकै रवि लामिछाने हो, अहिलेको गृहमन्त्री भनेकै रवि लामिछाने हो, अहिलेको तपाईँको रक्षा मन्त्री भनेकै तपाईँको ज्ञानेन्द्र शाही हो। यी सबै युवाहरू आइसके, हजुरहरूले डराउन कुनै केही छैन भने हर्क साम्पाङज्यूलाई म के भन्न चाहन्छु भने तपाईँले बुझ्नु पनि भयो हिजो कस्तो थियो, आज कस्तो पारिसक्नुभयो, धरानलाई त्यहाँका ती गुन्द्रुकेहरूलाई कस्तो पारिसक्नुभयो, वडा अध्यक्ष सुध्रिसके, केही गर्नु सुन्नु न, यति शब्द बोल्न दिनु न, केही गर्नु पर्दैन, एक शब्द मलाई बोल्न दिनु अनि सोध्नु, केही गर्नु पर्दैन, एउटै तरिका यो सिकाइसके हाम्रा पृथ्वीमा प्रौढ भएका हर्क साम्पाङ बालेनज्यूहरूले।
होइन, म त्यो गेट भत्काएको विषय, गेट भत्काएको विषय सोध्दैछु।
प्रत्येक जनता घर घरबाट निक्ल, सय सयजना भेला हो, वडा अध्यक्षलाई पनि गएर कालो मोसो दल, त्यसलाई लगेर धुतेर यसमा फ्याँक, मेयरलाई पनि फ्याँक, प्रत्येक गाउँबाट अब हर्क साम्पाङज्यूले त्यो लाइभ बसेर होस् या गाउँ गाउँ गएर होस्, प्रत्येक ठाउँका वडा अध्यक्ष र मेयरलाई पनि तपाईँले चेक गर्न मिल्छ। तपाईँ राष्ट्रपतिभन्दा ठुलो लेभलको एउटा गौतम बुद्ध संसारलाई ज्ञान दिने मान्छे हो, गौतम बुद्धले दिएको थियो, त्यसपछि हर्क साम्पाङ आए।
होइन
यहाँ सुन्नु यता, र समक यही हो, त्यो यथार्थमा आउँदैछु।
रविजी, यो त भावनामा भएको कुरा भयो कि यथार्थमा आउनुहोस् न।
त्यो वन जङ्गलको त्यो जुन अफिस छ त्यहाँ लगेर तुरुन्त धरानवासीहरूले हाल्ने बित्तिकै ती भाग्छन् अनि त्यहाँ अर्को राख्नुहुन्छ उहाँले, बुझ्नुभयो नि तपाईँले। हाम्रो जङ्गल त होइन, एउटा पात पनि चुडेर लान मिल्दैन। अनि धरान कस्तो ठाउँ हो तपाईँलाई थाहा छ? तपाईँ उहीँको मान्छे हो कि होइन? तपाईँ पूर्वको हो कि होइन? धरान कस्तो ठाउँ हो? धरानका मान्छे कस्ता थिए? धरानका बज्यूहरू कस्ता थिए? धरानका बाजेहरू कस्ता थिए? ब्रिटिसले सलाम गर्दै आउँथ्यो। हाम्रा धरानवासीका, हाम्रा मेरा मामा भन्छौँ हामी, राई लिम्बू गाउँमा ताप्लेजुङ हो मेरो घर, तपाईँको सलट गर्न आउँथे ब्रिटिस आर्मीहरू, घर घरमा आउँथे। त्यो हो धरान भनेको, त्यो हो धरानवासीको पहिचान भनेको, त्यो लिम्बुवाङको पहिचान भनेको, त्यो किराँतेको पहिचान भनेको। प्या प्या गरेर हिँडेर हुन्छ? के हो लिम्बू राईको अर्थ भनेको? यहाँ मजा गरेर हुन्छ? फुटाइदिन्छन्। अब छेत्री बाहुन लिम्बूलाई सबै जागिसके, 4036 बुढाको फुलबारी हो, या कसैका बाउको केही सोध्दैन। तपाईँहरूले चाहिँ एउटा कुरा के विचार गर्नु भने मिडिया साहब, कानुनै अब हाम्रो हो।
नभए अहिलेसम्मको कानुन खोइ त देखाइदिनु पर्यो कि तिमीहरूले। र सबैभन्दा ठुलो कुरा सुन्नु, वन विभागभित्र वन विभागले केसम्म लबस्तरो काम गर्यो? माया धरानी साबुन, हे त्यो एउटा कुरा मलाई फेरि रिस उठ्यो, फेरि कानुनतिर आयो। त्यो कारखाना खोल्दा सुन मेरो अब सुन हो, तिमीहरूलाई बोल्न आउने कुरा मात्रै बोल्न आउँछ, मैले बोल्ने कुरा अब बोल्छौ?
जनताले रोजगारी पाउँथे। ओके।
कानुन कहाँ छ भन्दा छैन भन्छौ, अनि मैले बोल्ने बेलामा बोल्छौ। माया गाना पनि सुन, माया धरानी, माया पूर्वौली, यहाँ गाना पनि छन्। अब यो गानालाई मैले कस्तो बनाइदिएको छु, यो हर्क साम्पाङले सुनाउँथे, आज म सुनाउँछु उहाँलाई। अब आवाज बोरा च्यातेको भए पनि मेरो रहर हो। माया धरानी तिमी भयौ खरानी, हामी भयौँ हरामी, माया धरानी। रुँदा रुँदै रातभरि मानव तस्करको भिजायो सिरानी। हर्क साम्पाङज्यू अनि मायालु धरानी साबुन।
माया धराने।
ए सुन, मेरो नामै सुन, यी अपराधीलाई यहाँ सुन, यता यी वन तस्करलाई यहाँ सुन। यो त तिमीहरूको अब सुरु हुन्छ। वन तस्करका त मुखिया नाइकेहरू पूर्वदेखि पश्चिम महाकालीसम्म छन्, सिन्धुपाल्चोकदेखि तिमीहरूको नुवाकोटसम्म छन् वन तस्करीहरू। यहाँ सुन अब कस्ता कस्ता कुरा निक्लिन्छन्। माया धरानी साबुन खुलो कम्पनी, सुन्नु मिडिया साहब, अब म तपाईँलाई सोध्छु, यो एङ्करिङ राम्रोसँग गर्नुपर्छ।
ओके ओके भन्नुहोस्।
त्यो माया धरानी साबुनमा कति मान्छेले रोजगारी पाएका थिए होलान्?
पाउनेवाला थियो, फ्याक्ट्री खोलिँदै थियो, पाउनेवाला थियो।
सुन्नु सुन्नु न, जे भए पनि कतिले पाउँथे, कतिको घर परिवारमा रासन पानी पुग्थ्यो, कति मान्छे डिप्रेसनबाट दूर हुन्थे, काम पाउँथे नि त।
हो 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 हो
यहाँ बेरोजगारी भएर हिँडेका छन् यहाँ बसेका बौला युवा र युवती, हो कि होइन भन्नु त?
हो हो
त्यही पनि तस्करी गर्छन्, 10,000 भए पनि तपाईँहरू देखाउनुहुन्छ।
हो
एउटा सानो टिचर काम गर्नु पर्यो भने 20,000 घुस खाएको तपाईँहरू नै देखाउनुहुन्छ।
हो हो
भने तपाईँले त्यो माया धरानी साबुन खोल्दा त्यो वन विभागले गएर डोजर लगाएर भत्काइदियो।
हो, रोक्यो,
अनि यो अपराधी, यो लङ्गटलाई धरानीवासी हो, नेपालवासी हो, यसलाई कालो मोसो दलेर खुरुक्कन त्यो यसलाई कालो मोसो दलेर हटाउनु मात्रै चाकबाट 3 ठोकेर त्यसको घरमा डोजर चलाइहाल्नुपर्छ।
धरानबाट हटाउनुपर्छ।
हर्क साम्पाङले अब कमसेकम 50वटा डोजर पनि रेडी गर्नुपर्छ, मजाक छैन। अब त्यस्तो एउटा कारखाना नेपालीले, त्यही पनि एउटा वन जङ्गलको छहारीमा बसेर, वन जङ्गल भनेको एउटा तपाईँको संसारको सबैभन्दा हरियाली भूपरिवेष्टित देश, मेरो देश नेपालको वन जङ्गल 22 वर्षदेखि मासेर राज्यले खाँदा खाँदा आज चुरे पनि फ्याँ पराएर राखेको छ। चुरे नरेन्द्र मोदीलाई बेच्न रेडी छ चुरे, यहाँ बेचिसके, यहाँ हाम्रो धक्काले गर्दा पास गर्न सकेका छैनन्। यहाँ के के बेचिएका छन् भन्ने कुरा प्रत्येक नेपाली पनि बेचिएका छन्। अब यी सबै निकालिन्छन्। मोदीको त छ नि घित्रो पकड्छौँ हामी, ट्रम्पको पकडिदिन्छौँ हामी, यता किमजोङको पकडिदिन्छौँ हामी, हामी कसैलाई छोड्दैनौँ। हामी पनि नि केही मनुष्य हौँ, तिनीहरू जस्तै आत्मा भएका हौँ। तर यी अपराधीले आज हेर त, अनि बौला भन्छन्। अब कुरा चाहिँ मलाई बार बार त्यही बौलाको मात्रै आउँछ। यो बौला छ नि भातमारा, त्यो कहाँ लुको लुको, त्यसलाई त छोड्दैनन्।
हो हो
र तपाईँको एउटा वन जङ्गलले गएर डोजर हानिदियो। याद गर्नु, 2 दिनभित्रमा अब यसको घरमा डोजर हानिदिन्छन् धरानवासीहरूले, याद गर्नु तपाईँले डोजर। अनि उता लगेर एउटा डम्पिङ फोहोर सोहोर फ्याँक्ने ठाउँ डम्पिङमा एउटा ठाउँ बनाएर हर्क साम्पाङले डम्पिङ बनाएर एउटा गेट बनाएर एउटा मान्छे राखेर यहाँ भत्केका पुलमा पनि छन्, हुनुपर्छ, मान्छे चाहिन्छ नि त त्यहाँ, नभइकन हुँदैन।
धरानको फोहोर त वन कार्यालयभित्र लगेर फालिसके त। हो,
किन ट्रकहरू आउँछन्, फोहोर लिएर आउँछन्, गेट खोलिदिनुपर्छ। त्यो गेट भएन, वाल लगाएन भने रोडमा फोहोर आउँछ, गरिब जनताहरूलाई चाहिँ दूषित वातावरण हुन्छ, बिमारी छ, त्यसै हावापानी खराब छ, अहिले भूगोल प्रवृत्ति छ, हिँड्दा हिँड्दै मान्छे मरेको छ, अक्सिजनको कमी छ, कार्बोहाइड्रेटको कमी छ, हरेक चिजको कमी छ नि त। अब उहाँले त जङ्गल बनाएर लिच्ची धरी फलाइसकिसकेर एउटा फोहोर फ्याँक्ने ठाउँ बनाउँछु भन्दाखेरि नदिने भनेपछि त धरानमा जग्गाको कमी छ। मेरा मिडिया साहब, हामी तपाईँ सुन्नु न, धरानमा जग्गा कम छ, धरानमा पैसा कम छ,
चारकोसे झाडीमा फाल्दै थियो।
छैन
धरानमा बुद्धिजीवी कम छन्, छैनन् नि त।
छैन छैन,
आज त्यो तपाईँको वन जङ्गलको त्यो लवस्तरो, त्यो मै हो भन्ने त्यो खरानी हुन, त्यसलाई मान्छेलाई दशा लागेपछि के हुन्छ भने रिस उठ्छ र उसले उल्टो काम गर्छ। धरानमा दशा लागिराखेको छ, पुरै विश्वमा दशा लागेको छ लाग्न चाहिँ, बुझ्नुभयो नि। अब प्राकृतिकले पनि हामीलाई च्यालेन्ज दिइसकेको छ। अनि यस्तो बेलामा एउटा वैज्ञानिक विज्ञ जो कि सयौँ वर्ष तपस्या गरेर गौतम बुद्धले म यो ठाउँमा चाहिँ छन् है मेरा भक्तहरू भनेर गौतम बुद्धले एउटा जन्म लिएर आज हर्क साम्पाङ, मैले मा कसम पशुपतिनाथको ठाउँमा बसेर आज भनेको छु, आत्मा आउँछ, शक्ति आउँछ, बुझ्नुभयो नि। हर्क साम्पाङ त्यही गौतम बुद्ध हो, बुझ्नुभयो कि भएन? त त्यस्तो व्यक्ति जन्मेपछि यी सबै गर है, उहाँसँग सल्लाह लिए, उहाँ मेयर भए त उहाँले त कुना भित्ता पृथ्वीका कुना कुना हेर्न पाउनुहुन्छ, उहाँको अधिकार छ, त्यही अधिकार जनताले दिएर पठाएका हुन्। कहाँ के अपराध भएको छ जानुहोस् चिरफाड गरेर, नभए ती तीनचोटि दुई दुईचोटि त्यो टेम्पूमा माइक लिएर 15 वर्षसम्म त्यो धरानको रोडमा कुद्न के उनलाई रहर थियो? जनताले गर यहाँ अपराध भइराखेको छ। तपाईँ हाम्रो जब मेयरै जनताको भएपछि त मेयरले कसको काम गर्नुपर्छ मिडिया साहब?
जनताको गर्नु पर्यो,
हो, राष्ट्रपतिले कसको गर्नुपर्छ?
जनताको।
प्रधानमन्त्रीले, सबैले।
हो हो
यी सरकारी कर्मचारीले के गर्नु पर्यो? हाम्रो काम गर्नु पर्यो। हाम्रै काम गर्छन् भनेर हामीले एउटा यी त नक्कल हुन् नि त, हाम्रो काम गरिदिने मान्छे हुन् यिनीहरू, हुन् कि होइनन् भने हाम्रो घाँटीमा यति हात हालेर आन्द्रा भुँडी त्यो बुवासो जस्तै गरेर निकालेको ठाउँमा हर्क साम्पाङले त खोज्छन् भाइ।
हो हो
आजभन्दा अगाडि कुन मेयर थियो, आजभन्दा अगाडि कुन वडा अध्यक्ष थियो, यी आज फोहोर फ्याँक्ने ठाउँमा लगेर वन विभागले लबस्तरा हो टाउको फुटाइदिन्छौँ, याद गर। फेरि मलाई रिस उठ्छ। विराटनगरमा त्यही हाम्रा नेपाली दाजुभाइको टाउको फुटेर रबासी छ हेर्नु भने यी लबस्तराहरूले के गर्न खोजेका हुन्, कसो गर्न खोजेका हुन्, यो सबै वरण तपाईँलाई आउँछ। तपाईँ चिन्ता र टेन्सन नगर्नु। हिजो पनि तिनै वडा अध्यक्ष अख्तियारमा जाँदा रिसाएका थिए, आज मिले। यो कामै त्यही हो। गौतम बुद्ध भएको ठाउँमा फोहोर हुनु हुँदैन नि त, भगवान भएको ठाउँमा फोहोर हुनु हुँदैन। जस्तो काठमाडौँमा बालेन आए भगवान, रवि आए भगवान, ज्ञानेन्द्र साई आए, सबै युवा भगवान भएर आए नि त। अब भगवानका ठाउँमा त मठ मन्दिर पुर्सी, अब क्रिस्चियनको क्रिस्चियन, मङ्गोलियनको मङ्गोलियन होइन, किराँतको किराँत, हिन्दूको हिन्दू, सबै लिपि त खोज्छन् नि त, बाँकी त राख्दैनन्। हो, त्यही लिपि खोज्नको लागि यता बालेनले फोहोरमा भेटिसके शिवलिङ्गहरू, उता अब ती हाम्रा लिपि हर्क साम्पाङलाई जति हिस्ट्री कसलाई थाहा छ है मिडिया साहब, हर्क साम्पाङको जति बुद्धि कसको छ? अब तिनै इतिहास र तिनै धरहरा, त्यही हरियाली र त्यही प्राकृतिक र त्यही दुनियाँमा फर्काउन आएको आज विश्व नासाहरू बौला भएर हिँड्दाखेरि आफ्नै घरमा, आफ्नै जमिनमा, आफ्नै देशमा बसेर साला मासिएका आँप फलाउनु हुँदैछ, मासिएका लिच्ची फलाउनु हुँदैछ, मासी सबै फल फुलदेखि लिएर सृष्टिमा भएका जडीबुटीदेखि लिएर सबै हुने ठाउँ हो कि होइन धरान? धरान मजाको, त्यहाँ माथि जाओ सूर्यबहादुर थापाले झिलिमिली बनाएका छन्। अब तलतिर आओ, हर्क साम्पाङले झिलिमिली बनाएको छ। अलि त सबै युवाले बनाए। यी गृहमन्त्री परदेशै पछि र यी मन्त्री, यी मानव तस्करहरूको काम के हो? परदेश हुनु हुँदैन। अब हर्क साम्पाङले चलाउँछन् पूर्व पश्चिम ज्ञान, जम्मा 4-5 जनाले चलाउँछन् यो देश, बुझ्नुभयो कि भएन? अनि यहाँ बौलाएर हुन्छ, राम्रो काम गरौँ भने कोही पनि चाहिँदैन, सबै आफ्नो आफ्नो काम गरेर खान्छन्, आफ्ना आफ्ना बाटामा हिँडेर खान्छन्। कहिले कुनैको जुलुसमा किनेर लगेका छन्, गरिब दुखी जनतालाई बौला बनाएर ताता घाममा लगेका छन्। जिन्दाबाद र मुर्दाबाद हर्क साम्पाङले सिकाए, यो किन सिक्दैनन् यिनीहरू? यी मानव तस्करहरू यो काम किन सिक्दैनन्? अनि युवा आए, आउन त आए, तर सबै बौला आए किन भन्नु? यी लबस्ता र जनता एकजनाले बौला भनेर हुन्छ, अनि यिनीहरू बहुमतको प्रधानमन्त्री हुन्छन्। त अहिले बहुमत कसको छ? हर्क साम्पाङको छ, रवि लामिछानेको छ, ज्ञानेन्द्र साईको छ, बालेनको छ। त यिनीहरू पनि त बहुमतले भएका होइनन्। अनि आज यी युवाहरू बहुमतले एउटा अध्यक्ष, सदस्य, प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति हुँदाखेरि यिनीहरूलाई टाउको के दुख्ने भने जनताले मन पराएको कामलाई यिनीहरूले अब ओगट्न खोजेका हुन् कि होइनन्? यिनीहरूले त्यहाँ पनि कानुन लगाउन खोजेका। अब तपाईँ एउटा कुरा भन्नु, तपाईँले यहाँ मजा गरेर बोलेर हुन्छ? अब एउटा मेयर जस्तो एउटा मेयरलाई चाहिँ तपाईँको लगेर वन जङ्गली तस्करीहरूले त्यहाँ डोजर चलाउँदाखेरि भोलि लडाइँ भयो भने कसको हुन्छ? तिनी आर्मी पुलिस र ओडाको हुन्छ कि हुँदैन? त्यहाँ मर्ने को हुन्छन्? अब सबै आर्मी पुलिसले पनि बुझे, सबै बुझे। अब तिनै वन विभागका व्यक्तिहरू मिलेर त्यो जसले आदेश दिएको छ त्यसलाई कालो मोसो दलेनन् भने तपाईँले मलाई गु खुवाइदिँदा हुन्छ धरानमा।
हस् हस्, thank you sir यहाँलाई।
हस्, यति भन्दै धन्यवाद।